यत्रो लड्के बाँडेर खाँदा राम्रो हुन्छ।
केटी बुढो खान्छ अरे। गुर्बो खाने कि नखाने?
सराठेको सिजन गुरुबे अलिकति लान्छ।
ल
कोक आउँछ नि फेरि हेर, अम्रेला लान त गुरुबेले होइन
के भन्नु त,
केलाएर एकचोटि तातो पानीमा।
कि एप लाउनु पऱ्यो क्याच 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 गरेर।
आँप पनि छैन। आँप त उता होला हौ कामतमा कता कता पाउँछ, खोजेर ले है।
ए हाम्रोतिर फलो, हाम्रोमा फलो फलेन हेर्छु। मेरोमा दुइटा बढ्छ तर वास्ता गरेको छैन, छ कि छैन फल होला, अलिक फल्छ झार्नुपर्छ।
ए केटी भए पनि खानु भन्दैछ।
ल है गाइजहरू नमस्ते, गुड मर्निङ।
ल है ल है ल, आज
हामी चाहिँ यहाँ जलेपा देवी पूजा गर्न आएको छौँ आज चाहिँ
के भन्छ, बेलाका नगरपालिका वार्ड नम्बर 6 आम्बोटे, मतलब सराठेको आसपास।
आम्बोटे। ल ल आगो बाल्दैछौँ हामी चाहिँ यहाँनिर। हेर्नुहोस् हाम्रो पुजारी बाजेहरूबाट एकदमसँग लागि परिराख्नु भएको छ। अनि यहाँ चाहिँ एकदम हुस्से लागिरहेको छ हेर्नुहोस्। आमामामामा लु हेर्नु, मधेसतिर चाहिँ पुरै गर्मी छ रामपुर बजारमा चाहिँ। यहाँ सराठे भन्नेमा त्यस्तो छ हेर्नुहोस्, धेरै राम्रो छ। जाडो हुँदैछ हामीलाई चाहिँ।
खोजेर पनि पाइँदैन, किनेर पनि पाइँदैन है
हामी चाहिँ पूजा गर्दैछौँ हेर्नुहोस्।
गाइछो। पैसा तिर्दा पनि रामपुरमा पाउँदैन यो खालको मौसम।
त्यो त बस्ने आनन्द छ।
भेजा लाउन पनि हुन्छ राँगालाई पनि।
ल ल गजब काट्यौँ हामी चाहिँ, सेउला काटेर बस्ने अब गाईचोर हामी चाहिँ।
गजब त भयो तर नकाट्दो पर्थ्यो यसलाई, अलिक हामीलाई पनि शीतल हुन्थ्यो। यहाँ त फुटुर फुटुर लड्दै थियो, मैले भन्नै नभ्याइकन पो त।
पलाउँछ। लु सबैजना बस्ने।
ल त्यहाँ बस्नु अब आनन्दले। यो हुस्से चाहिँ किन यता नआएको फेरि? आगोले गर्दा भागेको हो क्या? यति एरिया आउँदैन, त्यहाँ चाहिँ आइरहेको छ फेरि उता चाहिँ
ओ त्यो पल्लो छेउ गयो भने नि यहाँ देखिन्छ।
हुस्से त्यस्तो चाहिँ हो। ए हो कि क्या हो? परमेश्वर हामी त यहाँ सिकारी गई, के सिकारी परे?
जल देवी,
जल होइन, के सिकारी के सिकारी हौ?
जल्पा देवी,
जलपादेवी त म त्यही भयो नि, सिकारी यतापट्टि
ए सिकारी।
के सिकारी परे यहाँनिर बाजे?
यता जाउँ, खाने सिकारी होला।
थाहा हामी होइन, इमान्दार सिपारी हो भन्ने के हो नि। हामी सिकारीको चाहिँ एकदमसँगले यहाँनिर चाहिँ पोल्दैछौँ।
उधौली सेवामा
हेर्नुहोस् भालेको खुट्टा कलेजो, भालेको दाना पनि छ, सबै पोल्दैछौँ हामी। ल हेर्नुहोस् अब चढाउने हो यसलाई टक्कसँगले। थान चाहिँ यहाँ तिनवटा छ, एक दुई, अनि तल तिनवटा थान छ। यहाँ नाग नगिनीदेखि लिएर देवी सिकारी
सुमे ए सिमे भुमे
सबैले बास गर्नुहुँदो रहेछ यो ठाउँमा चाहिँ। हामी चाहिँ दिइरहेको छौँ। ल हेर्नुहोस्
सानो भए
कि मै चढाइदिएँ क्या गएर परमेश्वरी बनाएर सिकारीको।
गाउँमा पिशाचबाट जोगाइदिनु परमेश्वरी, भोट बारीबाट जोगाइदिनु।
पल्लो छेउ तिमी जानु, अब उतापट्टि जाऊ।
तिमी भनेको जगतको धनी हो परमेश्वरी, तिमीले जस्तो सोच्यौ उस्तै पुर्याइदिनु परमेश्वरी।
अनि बिचरा मर्नु आँट्यो भोकले, अर्को पालि आउँदैन होला अब।
तिमी भनेको सत्य हो परमेश्वरी।
म त जाँदिनँ, भोक लागेको भन्छ होला।
तिमीलाई परमेश्वरी आज हर्क बढाइ साथ दिएको छ परमेश्वरी।
सिकारी यतातिर, देवी यता, नाग नगिनी उता।
तिमीलाई पनि सुन पन्छी जोडी परिवारले तिमीलाई सेवा गर्न आएको छ। गाउँघर खोलाको टोलाको मान्छे सबै मिलिकन भाइ मिली गाउँ मिली पनि परमेश्वरी तिमीले परमेश्वरी तिमीलाई साक्षात हो परमेश्वरी।
ल ए परमेश्वरी मानिलिनु होला देवी, जलेपा देवी हुनुहुन्छ
तिमीलाई ढोको लुतो गरेर दिएको छ परमेश्वरी, जस्तो सोचेको उस्तै पुर्याइदिनु है परमेश्वरी।
हाम्रो पुजारीमा हुनुहुन्छ आज।
यहाँ ऊ यहाँ हाल त,
कन्या केटा कि बच्चा कि बच्ची हो त?
के त कन्ने केटा हो?
केटा, कन्या केटा शुद्ध।
यहाँ ल ल है परमेश्वरी, साक्षात होस् परमेश्वरी।
ल ए मानिलिनु परमेश्वरी, फेरि गर, फेरि मानेन।
तिमी यहाँ जलपा देवी हो, अम्बटेको जलपा देवी हो परमेश्वरी।
यहाँ डुबाउ, यहाँ
तिमीलाई परमेश्वरी अलिक पानी
चामल लगाऊ त, चामल लगाऊ यसो गरेर त्यहाँ टाउकोमा दुइटामा,
यो होइन त्यो पल्ला लगान
त्यो दुइटा लगाऊ त अनि मान्छ कि। ल ए परमेश्वर मानिलिनु, जोडी परेवा तपाईँलाई शुद्ध सङ्ग्रह दिइसकेको छौँ।
रक्षा क्षमा गर्नु परमेश्वरी। तिमीलाई आज परमेश्वरी हो,
त्यतापट्टिको उयो लगाऊ अब पानी।
सेवा भक्ति गर्नु। लु पानी चढाइदे।
ल ए मानिलिनु है परमेश्वर, ल ल ल हो मान मान
यो पहिले पर्छ होइन, पहिले पर्सेकोलाई चाहिँ ल छोडिदिए, अब त्यहाँ राख्नु। ल कसले समाउ
जोडी परेवा
काट्नै पऱ्यो होइन।
कि म काटिदिउँ?
झोला सार्नुपर्छ कि
यसको खुन त उकालो पो उफ्रिन्छ त, आज त हुँदै झर्दैछ त।
यतापट्टि जाउँ। ल है, यो चाहिँ नाक नगिने थान, यो चाहिँ नाक नगिने थान है, हेर्नुहोस्।
एउटा पैसा त आयो।
लडाइहाल्यो राख।
आयो।
अब पेरेवाको पालो, कुखुरालाई ढुट्टाइहाल्यो, अब पेरेवाको पालो आयो है। जिउँदैछ हौ, पापै हुन्छ मरेपछि गएर।
किन ढिलो भयो भाइ?
होइन यस्तै हो बुवा।
पाखाले पो ढिलो भयो, न त सक्ने भयो।
खै खै चढाइदिउँ बाजेको।
लु हल्लाउँ।
खै खै नाति, खै कुन तपाईँको यो?
ए हजुर
ल परमेश्वरा,
यस्तै हो।
ल परमेश्वरा ढिलो आउनुभयो, मन खुसी भएर लिनु होला। हाम्रो बाजेले मन सफा भएर चाहिँ यहाँ अस्ति भेटी ल्याउनु भएको छ तपाईँलाई।
तै पनि
ल यता सिकारी हुनुहुन्छ, यता देवी हुनुहुन्छ, नाक नगेनी उता। ल
ल है त जेठा।
राजन आएकै छैन।
बुढाहरू ढिलो आउँछ। ल चढाइदिएको तपाईँको होइन यो? ल है परमेश्वरा,
यो महाकाली माथिको छेन्ताङ दिदी बहिनीहरू होइन, माथिको दिदीहरूले राष्ट्रले
हामीले पूजा गरेर हेर्नुहोस्, यी कमिला छिरिहाल्छ, हामी पनि बुद्धि चाहिँ लाउँछौँ।
त्यो हिन्दू पनि हाम्रो होइन नि त।
टक्कसँगले झुन्डाइएको छ, बाख्रा आउँदैछ।
तर मान्छेहरूले जतिसुकै धर्म अपनाऊ तर मनमा कहिले शान्ति हुँदैन, मान्छेको जिन्दगीमा कहिले शान्ति हुँदैन।
पठेक्रा भनेको बोका परेछ, चेन्ज गर्नु गएको छ यहाँको गाउँले दाइ चाहिँ। दाना पो झुन्डिराखेको पठेक्री भनेको त।
पार्टी भनेको बोका परेछ होइन।
अँ
अनि झन्डाएर चाहिँ
कति साले बाजे,
अलिक कसेर भन्नु सुन्दैन।
कति साले तपाईँ, कति साले?
हजुर म 11।
हजुर 11 साले। यता हाम्रो बुवा, तपाईँ चाहिँ कति साले,
हजुर ए म त 97 साले।
कति साले तपाईँ? 97 85 वर्ष।
85 वर्ष, 85 86 हुन लाग्यो।
राम्रो राम्रो, ठिक छ, बाँच्नु भएको छ। हामी त बाँचिँदैन होला तपाईँ जति, तपाईँहरू जति त। बाख्राको पाला आयो है गाइजहरू।
आउँछ मलाई भन्नु है,
अघि चाहिँ बाख्रा भनेको बोका परेछ, दाना झुन्डेको बोका, पाठी आइपुग्यो अब चाहिँ।
काटेर ठिक पारिदिन्छु। ल्याऊ है भनेर भन्दैछु, खै भोलि ल्याउँछ कि पर्सि ल्याउँछ।
अलि सुहाउँदैन होला,
काप्ची लगाएर देखाइदिउँ, काइँला बाजेको पनि चस्मा लगाइदिउँ, अलिक बलियो।
अनि अटो ल्याउँछ।
पहिला कतिमा बेच्नुहुन्छ र तपाईँले यस्तो बाजे? 1 रुपियाँमा अरे बाजे, 1 रुपियाँमा।
1 रुपियाँमा
अब अहिले कतिमा भन्नु अब?
2000 भनिसक्यो त नि, 2000 भइसक्यो।
18 2000 हो?
बुढाले पनि भन्यो, अब हामीले के भन्ने, अब बुझ्नु नि।
अँ हो,
1700 राखिदेऊ दाम।
कति?
1700 अरे। ल
1700।
हुन्छ दिलकुमार
यहाँ यता एक ताल तपाईँको छेउमा अलिक तपाईँको टाढोमा अलिक आँखा देखिनु
नाति ल्याउँदैछ नि।
भाइ?
भयो।
टाढो भएर होला हौ, बाजुको आँखा बिग्रियो होला।
7 किलोको पाठालाई अब कतातिर भन्नुहुन्छ हौ?
यहाँ राखौँ त, यहाँ राखौँ, म हेर्छु।
लु हेर्नु।
आहा 2500 आउँछ यता।
अनि तपाईँ
अरू त भनेको त
र त भनेको त अनि
टाढो भएर के देख्नु भएन।
अनि 1000 रुपियाँ कम भयो त 7 किलो जति पुग्छ होला।
टाढो भएर
अनि 1000 रुपियाँ चाहिँ मैले
2500 है यसको दाम।
हो हो त
सहनु।
ए साथी हो 2500 है त।
अनि।
ल ल 2500 ल तपाईँको
2500 ल, 2500 भयो अरे,
लैजाऊ लैजाऊ लैजाऊ, 2500 है यसको दाम।
भयो ल। अँ
पुग्दा हो।
होइन छ नि भाइ यार,
अँ छ।
7 किलो छ।
छ।
7 किलोलाई 7 पञ्चे 3500 हुन्छ।
अनि
अनि
त्यही हो।
अपाङ्ग भयो
अब गोराखेपा अपाङ्ग पर अब जाउले पायो जङ्गल हिँड्दै त्यत्तिकै।
ल परमेश्वर धुप धुवार तपाईँलाई दिएर चाहिँ नि के अरे मजाले दिएको छौँ हाँसी खुसी साथले हाम्रो कन्या केटा हाम्रो भाइले लिएर चाहिँ पठेक्रा बलि दिँदैछौँ।
अनि ऊ ज्यालेपाको छोरा
जालेपाको छोरा कान्छो पनि ऊ थलमै बसेको, बिरामी भएर
ए ल्याउ न भाइ बोकेर ढेट तेरिका नि हो।
तालले लागेको क्या शिलाङमा?
मरेको। शिलाङबाट आएको, आएर यहीँ मरेको।
तालले लागेको कि कसो हो?
अब के के बितेको छ
होला। त्यता अगाडि आउँछ यहाँ, यहाँ छेउमा, यहाँसम्म काटिहाल्नु हुँदैन यसलाई।
तर यो
यहाँ भन्नु सुन्नु त गर्नु पऱ्यो नि।
ए
कहाँ तरेर हिँड्दा एकछिन पर्सिसकोस् न।
बाउबाजे त राम्रै थियो अरे नि त, तर
जापानेमा त्यतिकै बिरामी भयो ए बौला बौला पछाडि निको भयो, त्यतिको तल झऱ्यो तल झार के अरे तिनकोमा झारेको त्यतै गयो।
ल त्यो अक्षताबाट त्यो पल्लो चामल दुई हातले यसरी यहाँ टाउकोबाट छोड्दै यहाँसम्म झार। हुन्न, दुई हातले
ल दुई त हातले यसरी हो त्यसरी लु लाउ।
पहिला जापानेमा बौला
लगाउँदै लगाउँदै यता झार।
ल परमेश्वर तपाईँलाई चाहिँ हामी पठाइदिँदैछौँ
लगा लगा यता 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 यता
अनि कहिले
कन्या केटाको हातबाट।
लगा यतासम्म,
लगाउ त्यहाँ सरर लाउँदै जाऊ न उता।
यता यता लगा न लगा न।
आइतबार र सोमबार गर्छ
ल परमेश्वरी तिमी भनेको जलवादी हो परमेश्वरी तिमीलाई आज परमेश्वरी गाउँ घर खोला टोला मिलेर कमर पाठीले तिमीलाई सेवा भक्ति गरेको छ। अक्षता पाती भेटी गरिकन तिमीलाई सबै गरिकन धाजा गरी लिङ्गो गरिकन तिमीलाई परमेश्वरी धुप बाती गरिकन दिएको छौँ। परमेश्वरी तिमीले रक्षा गर्नु क्षमा गर्नु। तिमीलाई आज पनि समक्षको गाउँ घर खोला टोला मिलिकन जुलिकन तिमीलाई सेवा भक्ति गर्न आएको छौँ। परमेश्वरी तिमीले परमेश्वरी सेवा दिनु पर्यो, भक्ति दिनु पर्यो। कुनै गाह्रो कालो गाह्रो कालहरू भयो भने पर गरिदिनु, तिमीले रेसान मसान पर हटाइदिनु, चौपाया दौपायालाई राम्रो गौशाल बढाइदिनु परमेश्वरी।
राति नाच्ने दुई तिनवटा काम गर्नु हुँदैन।
त्यो अन्नबालीको सह दिनु परमेश्वरी। तिमी धन धान्य पनि हो परमेश्वरी, तिमी आफसे आफ हो परमेश्वरी।
बरु त्यसमै पसेको भए भइहाल्थ्यो नि,
रक्षा गर्नु क्षमा गर्नु।
नहुने नै।
तिमी अमरेको जलपादेवी हो परमेश्वरी।
पहिले यो चण्डीको त पहिले पनि धामीको कल्पना हो नि त,
तिमीलाई आज यो उभौली सेवा परमेश्वरी तिमीलाई परमेश्वरी चण्डी पूर्णेको तिमीलाई नवमी तिथि गरेर तिमीलाई
तर कल्पना
झुन्डेर मर्ने म जान्दछु।
परमेश्वरी कमर पार्टीले गाउँघर खोला मिलाएर टोल मिलेकन तिमीलाई दिएको छौँ परमेश्वरी। तिमीले चित्त मनले जस्तो चिताए उस्तै पुर्याइदिनु है परमेश्वरी।
दिएन
यो गाउँघरमा परमेश्वरी कुनै
पछाडि झुन्डिएर मऱ्यो।
धामी थिएन, धामी
दसन मसान भूत प्रेत आए पनि पर गरिदिनु परमेश्वरी। हान बान पर गरिदिनु, हुरी बतास भल पहिरो जोगाइदिनु परमेश्वरी।
म त जान्दिनँ, चलाउँदिनँ।
तिमी भनेको क्षति हो परमेश्वरी, तिमी जगतको धनी हो परमेश्वरी।
मुसिरो चलाउने,
तिमीले जस्तो चिताए उस्तै पुर्याइदिनु परमेश्वरी। हामी मान्छे भनेको परमेश्वरी जुठो खाने झुटो बोल्ने परमेश्वरी, कुनै गल्ती पनि हुन्छ गल्तीलाई पनि माफ दिनु परमेश्वरी।
मुसिरो त जसले पनि चलाउँछ होइन, जुनै धामले, तर जुन धामीले यो झाँक्री चलाउँदैन
रक्षा गर्नु क्षमा गर्नु परमेश्वरी। तिम्रो थान थपनामा परमेश्वरी अब आज सबै मिलेर गाउँघर खोला टोलामा बसेर तिमीलाई नपन्छी जोरी परिवार परमेश्वरी कमर पाठी
तर यो झाँक्री
ए परमेश्वर मानिलिनु होला एकदम सबैले। चोखो पानी तितेपातीले तपाईँलाई दिइसकेको छौँ।
बाख्रा जस्तै हो
छोड्दै छोड्दै छोड्दैन, हात हात
भुल झुकुल भयो भने
हात छोड्दैन, डोरी पनि छोड्दैन।
झाँक्री चलाउने
भुल झुकुलमा चाहिँ माफ दिनु पर्यो। अघि त बोका भनेर पाठी भनेर ल्याइयो, यो त पनि केही नगरिकन फर्कायौँ नि।
अँ
रक्षा गर्नु मान्छे जुठो खाने भूत जोडी बोल्ने परमेश्वरी तिमीलाई आफ्नो तरिकाले मलाई
ल ल ल मानिलिनु पर्यो परमेश्वर। ल ल परमेश्वर छैन छैन मानेको फर्र गर जिउ छोड्दैन त, छोडिदियो एकपल्ट
मानेको छैन।
जिउै फर्र पर्छ।
यस्तो चलाउने।
ल परमेश्वर चोखोसँगले तपाईँलाई दिइसकेको छ, मानिलिनु होला।
भयो भयो यस्तो नबजाइदिनु।
तपाईँको नाममा आएको यो चाहिँ
यो यस्तो यो गाजाङगुजुङमा आउँदैन क्या नि, तर त्यसको घन्टु बाजा त हो।
अहिले अब यो माथि टाढा छ उनीहरूको बाबुले अरू पुर्ने आएपछि उहाँ गोरेपाको छोराले अर्को त्यो फुल फलबाट
बिस्तारो
कुदी हिँड्दैछ के मान्छे।
निकालेको छ।
टिपेर पसार्नु कसरी सिकाउँछ? तिमी आफै देवी हुन्छौ भने कहाँ हुन्छ,
यत्रो ढुङ्गा निकालेको।
यस्तै हुन्छ क्या।
बल गर्दै
अस्ति पनि त्यो
चन्दी भनेकोले लटर पटरको होइन नि त, हाम्रो यो
लट्रट मात्रै भिडिसक्यो पस्ने
पैसा पुर्नेको दिन यहाँदेखि पौलेको यो पर्वतेबाट झरेर रामपुर पुगेछ, रामपुरमा अनि पक्रेर टेम्पूबाट लिएर
फुल चित्रा गरेको जस्तो कि सबभन्दा त्यो हाम्रै जस्तो।
हामी मान्छे भनेको झुटो खाने झुटो बोल्ने परमेश्वरी तिमीलाई आज परमेश्वरी
कहिले 7 घडी, कहिले 5 घडी, कहिले 4 घडी। यसपालि हावाले धेर लग्यो।
हावाले लग्यो।
ल हामी त उठायौँ है अब।
लु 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 उठाउँ उठाउँ।
पैसाहरू चाहिँ
ल ल
होइन, पानी त बाबु सक्नुभयो त अब ल्याउनु पर्छ नि।
ला
हामी जलधारा दुधधारा दिएकै बाँकी छ त।
थोरै थोरै आवाज त हुन्छ ल।
छैन त्यो हुँदैन।
पानी सक्यो, पानी पानी सक्यो नि त्यहाँ पानी।
यो चाहिँ के थान हो यहाँ चाहिँ? यहाँ चाहिँ कुन देवी हो यहाँ?
वाची हो
कुन देवी यहाँ चाहिँ?
देवी नै यहाँ त भूमि भन्छ यहाँ।
होइन हौ, वाची पाची यहाँको तल कुन चाम्ले हो?
ए भूमे। पानी छ तपाईँहरूकोमा अलिकति?
छैन यहाँ उ तल बनाउनु।
तल छ अरे। ए भूमे भन्ने यहाँ हो।
यहाँ चन्नी नाच्ने क्या,
साकेला यहाँको को नै हो साकेला
ए ए यहाँ नाच्नु मिल्छ यहाँनिर चाहिँ,
चन्नी नाच्नु पर्ने चाहिँ यहाँ छ।
मिल्छ
तर अबेक भयो कि है, यहाँनिर बनाउँदा हुन्छ।
त्यसलाई चोकमीकोमा सिमलको खेतमा राखौँ भनेर हाम्रो पटक पटक बन्ने जानकारी।
थान यहाँ नाच्दा हुन्छ। ए
तल चाहिँ पानी छ होला भाइ उनीहरूलाई। यहाँ हामीले गर्ने भएन, निस्केन।
अँ
यहाँ पानी
यहाँसम्म ल्याइदिनु त, म त खुट्टै दुख्यो हिँड्दा हिँड्दै।
फुटेको
सुमे भूमे भनेको ए सुमे रे, ए भूमे आउँदैछ उता।
यो प्याज
त्यसको बुढो कता मासतिर गयो कि पानी लिनु गएको छ?
तलतिर जानु।
पानी लिनु गएको हो।
यो कसले भन्यो?
यो